चर्चित दोहोरी कार्यक्रम इन्द्रेणीका लोकप्रिय गायक युवराज चौलागांइको श्रीमती मृत अवस्थामा फेला परेकी छिन्। उनी हिजो बेलुकी घरमै सल्ले झुन्डिएको अवस्थामा छोरीले देखेपछि उनलाई तत्काल मेडिकेयर हस्पिटल लगिएको थियो, तर हस्पिटल पुर्याउन नपाउँदै उनको ज्यान गएको पारिवारिक स्रोतले जनाएको छ। यतिबेला भने उनको शवलाई पोस्टमार्टमको लागि टिचिङ हस्पिटल लगिँदै गरेको यो भावविह्वल दृश्य हामीले भिडियोमा देख्न सक्छौँ। उनलाई मर्न बाध्य बनाइएको हो या के कारणले आत्महत्या गर्नुपर्ने बाध्यता आयो, सत्य तथ्य छानबिन हुनुपर्ने माइती पक्षको माग छ। माइती पक्षले भने परिवारले नै मर्न बाध्य बनाएको आरोप लगाएको छ। गायक युवराज चौलागाईं पछिल्लो समय इन्द्रेणीबाट सबैले मन पराएका चर्चित गायक हुन्। आखिर के कारणले उनको श्रीमती मर्न बाध्य भइन् भन्ने कुरा यतिबेला रहस्यमय बनिरहेको छ। उनका दाई भन्छन्, मेरी बहिनी त्यति सजिलै हार खाने मान्छे होइन, कसैको दबावमा मर्न बाध्य बनाइएको हो। उनको परिवार यतिबेला शोकमा डुबेको छ। पछिल्लो समय हाम्रो समाजमा आत्महत्या गर्ने प्रचलन निकै बढिरहेको छ। बेलैमा सही निर्णय गर्न नसक्दा मानिसहरूले यस्तो निर्णय गर्ने मनोपरामर्शकहरू बताउँछन्। तपाईँ हाम्रो परिवारमा पनि कतै यस्तै घटनाले जरा गाडिरहेको त छैन, बेलैमा सतर्क रहनुहोला। मर्नु नै सबै कुराको समाधान होइन, त्यस कारणले समाधानतिर लागौँ। परिवारमा सुख र शान्तिको लागि एउटा असल व्यक्तिको कर्तव्य निर्वाह गरौँ।